गृह मन्त्रालय एक्सनमा उत्रिएर ठुला दल डराएर एक ठाउँमा आए भन्दै गर्दा 2080 फागुन 23 देखि आजसम्म एक्सनमा उत्रिन रोक्यो कसले?
त्यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचैन झालाई जब सरकारले समात्यो त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, हिजो अस्ति बाढी पहिरोबाट धेरै ठुलो धनजनको क्षति भएको छ। कति व्यक्तिहरूको मृत्यु भयो, कतिजना घाइते भए, कति बेपत्ता भए, तिनीहरूको यकिन जानकारी अहिलेसम्म आएको छैन र यो बाढी पहिरोबाट देशभरि के कति क्षति भयो यसको जानकारी सदन समक्ष सरकारको तर्फबाट जानकारी दिनु पर्यो। अहिलेसम्म सरकारले आफ्नो दायित्व पुरा गरेको छैन र तत्काल राहत दिने कुरामा के व्यवस्था गरिएको छ यो सदनलाई जानकारी चाहियो। धन्यवाद।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, गृह मन्त्रालय एक्सनमा उत्रिएर ठुला दल डराएर एक ठाउँमा आए भन्दै गर्दा 2080 फागुन 23 देखि आजसम्म एक्सनमा उत्रिन रोक्यो कसले? सहकारीको अर्बौं हिनामिना काण्डले आफ्नै धोती फुस्किएर सम्हाल्न व्यस्त गृह मन्त्रालय फाइल खोल्ने भ्रमको सिरिज जनताको बीचमा अब रिलिज हुँदैन भन्ने कुरा अवगत रहोस्। सभामुख महोदय, 26 वर्षदेखि मैले चिनेको मेरो दलको नेता सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू आफूले दिएको वचनमा पूर्ण रूपमा प्रतिबद्धता, स्पष्टता, छलकपट नगर्ने, आफ्नो वचनको महत्त्व बुझ्ने, नैतिक मूल्य र सिद्धान्तमा आधारित निर्णय गर्ने इमान्दार व्यक्तिको रूपमा चिनेको छु। मलाई यो नाममाथि गर्व छ। यही इमान्दारितालाई कमजोरी ठान्नुभयो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले। यो बिर्सनु भयो कि बालकोटको बाटो देखाउने तपाईँ नै हो, यसमा हाम्रो दलको नेताको कुनै दोष छैन। तपाईँ चाहिँ बुढा नीलकण्ठ र बालकोट।
मान्य सदस्य शान्ति श्रेष्ठ, के कुन अन्तर्गत के नियम आपत्ति हो मान्यज्यू?
यो धोती फुस्किने भन्ने कुरा चाहिँ शब्द हो। हाम्रो 11 नियमावली अनुसार त्यो बोल्न पाइँदैन। सदनमा अशोभनीय।
मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँले उठाउनु भएको कुराप्रति ध्यान आकर्षण भएको छ। हामी सल्लाह गरेर यसलाई टुङ्गो गर्नेछौँ। अब मान्य सदस्य शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि अविरल वर्षाको कारण देशभरि विभिन्न ठाउँमा बाढी पहिरो चट्याङमा परी 62 जनाको मृत्यु भएको जानकारीमा आएको छ। 7 जना बेपत्ता भएका छन् भने 74 जना घाइते भएका छन्। ती मृत्यु हुने जनताप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँको परिवारजनलाई संवेदना व्यक्त गर्दछु। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस घटनाले 10 करोडभन्दा बढी क्षति भएको छ। प्राय सबै राजमार्गहरू अवरुद्ध छ। यात्रीहरू ओहोरदोहोर गर्नलाई दुःख शास्ति भोगिरहेका छन्। तत्काल राजमार्ग सुचारू गर्न आवश्यक व्यवस्थापन गर्नका लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, मनोहरा, धोबी खोला, हनुमन्ते खोला लगायतमा ठुलो बाढी आएका कारण आसपासमा रहेका अधिकांश बस्तीहरू डुबानमा परेको छ। ती बस्तीहरूका परिवारको तत्काल उद्धार गरी क्षतिपूर्तिको उपलब्ध।
मान्य सदस्य शोभा ज्ञवाली।
सम्माननीय सभामुख महोदय, देशभर आइरहेको वर्षाले गर्दा बाढी पहिरो र चट्याङबाट धेरै मानिसहरूको ज्यान गइरहेको छ। मृतकहरूप्रति श्रद्धाञ्जली तथा परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै निःशुल्क उपचार र क्षतिपूर्ति तथा राहतको व्यवस्थाका निम्ति सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, नेकपा एमाले लगायत अन्य दलहरूले यो सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मन्त्रीहरू सरकारबाट बाहिरिनु भएको छ। यो अवस्थामा प्रधानमन्त्रीज्यूले राजीनामा नदिएर नाटकीय ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ। सभामुख महोदय, छिटोभन्दा छिटो यो मुलुकको निकास दिनको निम्ति यो प्रधानमन्त्री लगायतका मन्त्रीज्यूहरूले राजीनामा दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, देशको विभिन्न भागमा बाढी र पहिरोमा परेर धेरै नागरिकले ज्यान गुमाउनु भएको छ। सम्पूर्ण नागरिकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र बाढी र पहिरोको कारणले मुलुकका सम्पूर्ण सडकहरू अवरुद्ध भएका छन् र बाढी र पहिरोमा पर्ने नागरिकहरूको लागि, परिवारहरूको लागि सही ढङ्गको राहत र उद्धारको अहिले पनि व्यवस्था राम्रोसँग हुन नसकेको कुरा यहाँ जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी उपत्यकाभित्रका सडकहरूको पनि, जस्तो क्षेत्र नम्बर 3 काठमाडौँको पनि धेरै क्षेत्रहरू जोखिममा छन्। गागलफेदी, सुन्दरीजल लगायतका, शिवपुरी लगायतका क्षेत्र जोखिममा छन् र त्यो ठाउँमा जानका लागि सडकहरूमा अहिले पनि दसौँ किलोमिटर सडकमा 4वटा पुल पर्छ। सडक चाहिँ 14 मिटरको छ भने पुल चाहिँ 5 मिटरको छ।
मान्य सदस्य सन्तोष परियार।
सम्माननीय सभामुख महोदय, नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई जब वर्तमान सरकारले नियन्त्रणमा लियो त्यस पछाडि राजनीतिक बेचैनीहरू सुरु भयो। सामान्य सभामुख महोदय, यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचैन झालाई जब सरकारले समात्यो त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो। सुशासन र भ्रष्टाचारको विरुद्ध लागेको सरकारलाई विश्वासको मत फिर्ता लिएर आज जुन खेलको चलखेल भएको छ, म नेपाल सरकारलाई सामान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, बेचैन झाहरूको त्यो केसलाई, त्यो फाइललाई अगाडि बढाइयोस् र स्मरण गराउन चाहन्छु आगामी सरकारलाई पनि बेचैन झाहरूले तपाईँलाई पनि चैन दिनेवाला छैनन्। धन्यवाद।
मान्य सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, मनसुन भित्रिएको एक महिना नबित्दै नेपालभरि 63 जना र दैलेखमा खोलाले बगाएर 1 जनाको ज्यान गयो। ज्यान गुमाउनेहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विपद जोखिम न्यूनीकरणको उपयुक्त योजना र रणनीति नभई सामान्यबाट संवेदनशील हुँदै सङ्कटपूर्ण अवस्थासम्म स्थिति सामान्य गर्नुपर्ने हुन्छ। तसर्थ यस्ता अवस्था नआओस् भन्ने तर्फ रणनीति सहित राम्रो तयारी हुनुपर्दछ। जोखिमका स्थानहरू पहिचान गरी ती क्षेत्रको लगत राख्ने, जोखिम देखे मानिसलाई सुरक्षित स्थानमा सार्न हुन सक्ने सम्भावित जोखिमको सूचना निरन्तर प्रवाह गर्ने, ती क्षेत्रको निरन्तर निगरानी बढाउने, जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिलाई सक्रिय बनाउने जस्ता कार्यलाई कडाइका साथ पालना गराउनका निमित्त म यस गरिमामय सदन मार्फत स्थानीय, प्रदेश र सङ्घ तिनै तहका सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सपना राज भण्डारी।
सम्माननीय सभामुखज्यू, पछिल्ला केही दिन यता मनसुनी वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोले जनजीवन अस्तव्यस्त बनेको छ। जनधनको क्षति भएको छ। बाढी पहिरोमा परी ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। घरबास बगाएर डुबानमा परेर दुःख भएकाहरूको तत्काल उद्धार गरियोस्। काठमाडौँ उपत्यकाका केही स्थानहरू पनि जलमग्न भई सर्वसाधारणले दुःख कष्ट बेहोर्नु परेको छ। खोला नदी किनारमा जोखिम बढेको छ। यहाँका खोला नदीहरू सहरका बस्तीहरूमा पसेका होइनन्। सहर बस्तीहरू खोला नदी नाला बग्नुपर्ने ठाउँमा ठडिँदा डुबानमा पर्ने बगाउने गरेको छ। सो समस्या हल गर्नका लागि तिनै तहका सरकारहरूले मिलेर दीर्घकालीन समाधानको खोजी गर्न ढिला नगरोस्। सबै सचेत बनौँ भनी म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सम्झना थपलिया।
सम्माननीय सभामुख महोदय, हुलाकी राजमार्ग अन्तर्गत सिराहा धनुषा जिल्लामा जोड्ने कमला नदीको पुलको निर्माण कार्य सम्पन्न भयो। प्रयोगमा आउन नपाउँदै 2078 असार 17 गते सो पुल भाँसियो र भत्कियो। पुल भाँसिएको कारण समग्र हुलाकी राजमार्ग नै उपयोगमा आउन सकेन। कमला नदीको बाढीमा ज्यान जोखिममा राखेर धनुषा र सिराहाका नागरिकहरू वारिपारी गरिरहेका छन्। डिजाइन इस्टिमेट गलत हुनु र गुणस्तर निर्माण कार्य हुनु नै पुल भाँसिनु र भत्किनुको मुख्य कारण हो। तर सरकारले गलत डिजाइन गर्ने निर्माण व्यवसायीलाई कुनै कारबाही भएन, क्षमादान दियो। जस्तो सुकै नक्कली काम गर्दा पनि कारबाही नहुने नजिर बसेको छ। पुल भाँसिएपछि चारवटा मन्त्रीहरू क्रमशः अनुगमन र निरीक्षणमा जानुभयो। धनुषा र सिराहाका जनताहरूले कमर कमर पानीमा ओहोर दोहोर गरेको दृश्य देखेर मन्त्रीहरूले 6 महिनाभित्र पुल निर्माण सम्पन्न गर्ने भन्ने कुरा जनतालाई आश्वासन दिनुभयो, तर त्यो झुटको पुलिन्दा भयो, साबित भयो।
मान्य सदस्य सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि परेको अविरल वर्षाले देशभरि बाढी पहिरो र डुबानले जनताको जीवन अस्तव्यस्त हुनुको साथै मृत्युवरण हुन पुगेको छ। मेरो जिल्ला खोटाङमा मानवीय क्षति नभए तापनि गाईघाट जाने पञ्चे दोबाटो, रेग्मीटार बाटो, भोजपुर जाने सेखुवा बाजे लगायत जिल्लाबाट अन्य पालिका जाने बाटोहरू अवरुद्ध भएको छ। सभामुख मार्फत यस्ता प्रकोपहरूबाट बच्न सम्बन्धित निकायले ध्यान दियोस् भनी माग गर्दछु। सभामुख महोदय, स्कुटरको ब्रेक सुमा लुकाएर ल्याएका 61 किलो सुन र भेपमा लुकाएर ल्याइएको 9.5 किलो सहितको सुन तस्करीको अनुसन्धान गर्न पूर्व न्यायाधीशको नेतृत्वका गठित आयोगले बुझाएको प्रतिवेदन कता गयो? प्रश्न सोध्न चाहन्छु। आयोगको प्रतिवेदन सार्वजनिक नगरी आरोपितलाई उन्मुक्ति दिनु उचित हुन्छ? नत्र यो आयोग के को लागि? धन्यवाद।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच सहमतिका साथै एमाले संसदीय दलका नेता आदरणीय केपी शर्मा ओलीजीको नेतृत्वमा नयाँ राष्ट्रिय सरकार निर्माणको अभियानलाई अरू पार्टीले पनि समर्थन र सहयोग गर्नुभएकोमा हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। साथै राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, यो सहकार र सहमति के को लागि? मुलुकको समस्या समाधानका लागि, जनतामा विश्वास र सुशासन अनुभूतिका लागि, देशका आर्थिक स्थिति सबलीकरणका लागि, देश समृद्धि र विकासमा जानका लागि, उच्च मनोबलका साथ काम गर्न राष्ट्र सेवक कर्मचारीहरूका लागि, अन्तर्राष्ट्रिय जनतामा विश्वास बढाउनका लागि सभामुख महोदय, आदरणीय केपी शर्मा ओलीजीको नेतृत्वमा देश र विदेशमा राहत एउटा।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा आएको बाढी पहिरोमा परी ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित राहत उद्धार र पुनर्स्थापनाका लागि विशेष ध्यान दिन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यो वर्षमा बाढी पहिरोमा कारण जुनसुकै बेला पनि ठुला साना तथा एवं सडक अवरुद्ध हुन सक्ने भएको कारणले त्यस इमर्जेन्सी उपचारको लागि राजधानी लगायत विभिन्न सुविधा सम्पन्न ठाउँमा अस्पतालमा लैजाने क्रममा समयमा उपचार नपाएर थुप्रै व्यक्तिले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था आउन सक्छ। त्यसैले कम्तीमा यो वर्षायामलाई लक्षित गरेर आकस्मिक उपचार गराउनु पर्ने बिरामीको उद्धारको लागि हवाई एम्बुलेन्सको विशेष व्यवस्था गर्न र आवश्यकता अनुसारको त्यसको स्वास्थ्य शीघ्र परिचालन गर्ने व्यवस्था मिलाउनका लागि म सम्माननीय सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य सुशीला थिङ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म अविरल वर्षाको कारण बाढी पहिरोमा परी दिवस बनाउने क्रममा फोटो खिच्दा विवाहित हिन्दू नारीको सिन्दुर पुस्ने र पोते खोल्न लगाउने कार्य तत्काल बन्द गरियोस् भनी नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सुशीला श्रीपाली ठकुरी।
सम्माननीय सभामुख महोदय, नेपालमा भारी वर्षाको सुरुवातसँगै जेठ 28 गतेदेखि सुरुवात भएको मनसुनले ज्यानधनको ठुलो क्षति भएको छ र मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै निःशुल्क उपचारको व्यवस्था गरियोस् र बेपत्ताहरूको खोजी कार्यलाई पनि तीव्र पारियोस्।
सम्माननीय सभामुख महोदय, जब देशमा समस्या देखिन्छ तब देशका ठुला राजनीतिक दलहरू एक भएर समस्या समाधान गरेको इतिहास हामीसँग छ। संविधान संशोधन गर्न, शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन, रोकिएका विकासका योजनाहरू अगाडि बढाउन, मूर्छित सपनाहरू जागृत गर्न, भ्रष्टाचार ढिलासुस्ती र नियन्त्रण गर्न, अन्तर्राष्ट्रिय विश्वास कायम गर्न, 16 लाख भूमिहीन सुकुम्बासी र अवस्थितलाई जग्गाधनी लालपूर्जा वितरण गर्न, 16 लाख युवाहरूलाई ड्राइभिङ लाइसेन्स वितरण गर्न नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच राष्ट्रिय सहमतिको सरकार बन्न गइरहेको छ। 32को जादुमय अङ्कले काम गर्न छोडेकोले प्रधानमन्त्रीज्यूलाई तत्काल राजीनामा दिई मार्ग प्रशस्त गर्नको लागि जोरदार माग गर्दछु। हस्त, धन्यवाद।